दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मेयर छाडेर एमालेको गढबाट चुनाव लड्ने तयारीमा हर्क साम्पाङ। राजनीतिमा होमिएका कुलमान घिसिङ कहाँबाट उठ्लान् त चुनावमा? रामेछापकी काठमाडौँ जनतालाई हेप्ने शासकीय संस्कृति निरन्तरता र पोखरामा बुद्ध एयरको विमानमा चिल ठोकियो, परीक्षणपछि काठमाडौँ फिर्ता। जम्मू कश्मीरको नौगाड प्रहरी चौकीमा विस्फोटन, 9 जनाको मृत्यु, 29 जना घाइते। राजनीति कमजोर हुँदा अर्थतन्त्र सबल हुन सक्दैन। डाक्टर प्रकाश चन्द्र लोहनी निर्वाचनका निम्ति हर सम्भव सहयोग गर्ने चीनको प्रतिबद्धता। चितवनमा जेनजी आन्दोलनमा आगजनी गर्ने 28 जना पक्राउ, 16 जना भने हिरासतमै। विभिन्न जिल्लामा एमालेको जनसभा, केन्द्रीय नेताहरू पनि सहभागी। मतदाता नामावली दर्ता उत्साहपूर्ण। दक्षिण कोरिया पुगेका सञ्चार मन्त्री खरेल भन्छन् निर्वाचनको वातावरण बनिसक्यो। एनपीएलको तयारी, पूरा खेल राति पनि हुने। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। घेराबन्दीमा ओमप्रकाश कुलमानमाथि पनि नैतिक प्रश्न। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू नै सङ्कटमा पर्दै गएका छन्। प्रधानमन्त्री समेत रहेकी सुशीला कार्की निर्वाचन गराउने सम्बन्धमा दोहोरो दबावमा पर्दा उनी आफै सङ्कटमा परेकी छन्। त्यस्तै अन्य मन्त्रीहरू समेत जेनजीको जनभाव, निर्वाचन र राजनीतिक सवालकै सम्बन्धमा नैतिक दबावमा पर्दै आएका छन्। त्यस्तै मुलुकमा थप अनिश्चितता र अन्यलता पैदा भएको छ। सुशीला कार्कीमाथि कस्तो दबाव? जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट पाएको छ। यसका लागि प्रधानमन्त्री कार्की स्वयंले निर्धारित समयमै चुनाव गराउन भरपूर प्रयास गरेकी छन्। यसमा धेरै जसो दलहरू सहयोग गरिरहेका देखिन सकिन्छ भने तर विघटित संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने निर्धारित मितिमै कुनै पनि हालतमा निर्वाचन सम्पन्न हुन नसक्ने दावी गर्दै आएको छ। उसले एमाले भनेको छ, संसद पुनर्स्थापनाको एजेन्डालाई नै प्रमुख बनाएर सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई पनि आफ्नो किताबमा ल्याउने प्रयास गरिरहेको छ। ओलीले सिंगापुरमा रहेका शेरबहादुर देउवासँग पनि निरन्तर संवाद गरेका थिए भने शेरबहादुर नेपाल आइसकेपछि पनि निरन्तर संवाद भएको जानकारी आएको छ। पुनर्स्थापनाको एजेन्डामा आउन लबिङ गरिरहेका छन्। यतिमा मात्रै नरोकिएन, ओलीले सुशीला कार्की नेतृत्वको सरकारले असंवैधानिक र अवैधानिकता घोषणा गर्दै आएको छ। केपी ओलीको यो अभिव्यक्ति निर्धारित मिति निर्वाचन नगर्ने भन्नेमै केन्द्रित छ। तर एमाले संसद विघटनमा र विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने तयारी समेत गरिरहेको छ। एमालेको यही कदमलाई लिएर अन्य दलहरूले पनि ओली नै निर्वाचनको प्रमुख बाधक बन्ने आकलन गर्न थालिसकेका छन्। यो आधारले पनि फागुन 21 गते आम निर्वाचनका लागि एमाले र ओली नै बाधक बन्ने पूर्व आकलन गर्न थालिसकिएको छ। यदि ओलीकै कारण निर्वाचन हुन सकेन भने निर्वाचन मिति सार्नुपर्ने अवस्था नै सिर्जना भएमा अन्तरिम सरकार अझ गहिरो सङ्कटमा पर्नेछ। गृहमन्त्रीमाथि पनि सङ्कट। अन्तरिम सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका गृहमन्त्री ओमप्रकाश अर्याल नै जेनजी नेतृत्वबाट घेराबन्दीमा परिरहेका छन्। जेनजी अभियन्ताहरूले नै अहिले गृहमन्त्रीले माग सम्बोधन गर्न नसकेको भन्दै प्रश्न उठाइरहेका छन्। यो अवस्थामा गृहमन्त्री अर्याल पनि गम्भीर नैतिक सङ्कटमा देखिएका छन्। जेनजीहरूले विभिन्न समूह विभाजित हुँदा अहिले व्यवस्था परिवर्तनकै माग गर्दै निर्वाचन असम्भव रहेको टिप्पणी गर्न थालिसकेका छन्। केही आन्दोलनका घाइते तथा अपाङ्गको न्यूनतम माग सम्बोधन गर्न पनि नसकेको भन्दै गृह सचिवमाथि रोष प्रकट गर्दै आएका छन्। यसले पनि गृहमन्त्रीलाई ठूलो सङ्कट सिर्जना गरेको देख्न सकिन्छ। कुलमानमाथि नैतिक दबाव। अन्तरिम सरकारमा 3 मन्त्री सम्हालिरहेका कुलमान घिसिङले पनि पार्टी दर्ता गरेपछि उनीमाथि पनि नैतिक दबाव सिर्जना भएको छ। कुलमानले हालै उज्यालो नेपाल गठन गरेका छन् भने उनी पार्टीको केन्द्रीय कमिटी बैठकमा समेत सामेल भए। यसअघि एमाले महासचिव शङ्कर पोखरेलले नै प्रश्न उठाउँदै कुलमानले पदबाट राजीनामा दिनुपर्ने धारणा राखेका छन्। उनले फेसबुक स्ट्याटसमै लेखेका छन्, प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैर दलीय सरकार बनाएको दावी गर्दै तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पद राख्न हुने नहुने उचित गरेका छन्। यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिकोणले उपयुक्त हुँदैन, प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भन्ने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन र भन्ने प्रश्न गरेका छन्। जेनजी आन्दोलनपछि राजनीतिक परिवर्तनको आभास भएपछि अन्तरिम सरकारले घेरा क्षेत्रभित्र पनि निर्वाचन गराउनु बाहेक धेरै बाहिर जाँदैन, तर केही जेनजी समूहकै संविधान विपरीतका माग र एजेन्डाले सरकारलाई सिर्जना देखिन्छ। यसमा सरकारले सर्वपक्षीय असन्तुष्टिलाई कसरी समाधान गर्ला, यो निकै पेचिलो प्रश्न बन्दै गएको छ। अबको राजनीति कसरी जाने हो भन्ने विषयमा पनि निकै चिन्ता हुन थालेको छ। यसरी टुट र फुट जुटले गर्दाखेरि नेपालको राजनीतिमा निकै बवण्डर मचिएको पनि देख्न सकिएको छ। अब नेपाली राजनीति वैकल्पिक भन्नेहरूले चलाउन सक्लान् कि नसक्लान् भन्नेमा पनि निकै चासोको साथ हेरिएको छ। तर यसले मात्र पूरा गर्न सक्दैन। अब पार्टी परिस्थिति र अब आउने दिनहरूलाई कसरी चलाउला त, साँच्ची नै के देशलाई जेन्जीले चलाउन सक्ला भन्ने विषय पनि निकै चर्चाको विषय बन्न पुगेको छ। पार्टीभित्र उथलपुथल, रासपा र रवि सङ्कटमा पुराना नेताहरू भौतारिरहेको अवस्था छ। जेनजी आन्दोलनपछि राजनीतिक दलको मात्र बाढी आएको छैन, पुराना नेताहरूको मिलनदेखि मुख्य जिम्मेवारी सम्हालेका मौनतर्फ र पूर्वतर्फको पनि अर्को पार्टी निर्माण गर्ने कसरत बढेको देख्न थालिएको छ। यो प्रक्रियाबाट माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी प्रभावित बन्ने देखिएको छ भने नयाँ राजनीतिक ध्रुवीकरणहरूको प्रयास समेत सुरु भएको छ। नेकपा माओवादी केन्द्रले नेपाली समाजवादी पार्टी निर्माण गर्ने गरी प्रक्रिया गरी अगाडि बढाएको थियो। त्यसपछि उपमहासचिव समेत रहेका जनार्दन शर्माले पार्टी छाडेका हुन्। उनले पार्टी छाडेपछि अहिले कहिले कोसँग त कहिले कोसँग संवाद गरिरहेका छन् भने संवाद गर्दै अगाडि बढेका छन् भने अन्तत डाक्टर बाबुराम भट्टराई सहित राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयबाट जिम्मेवारी छाडेका सन्तोष परिवारसँगको सहकार्यमा पुगेको सहमति जुटेको छ। बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील अभियान र सन्तोष परिवार बीच मङ्सिर 7 गते एकीकरण गर्ने सहमति जुटेको छ। यसमा तीन नेताहरूको हस्ताक्षर पनि गरेको एउटा मन्तव्यमा देखिएको छ। यी र यस्तै कालखण्डले गर्दा अब कसरी जाला त भन्ने विषयमा पनि निकै प्रभाव पार्न थालिएको छ। माओवादी केन्द्र छाडेका नेताहरू के गर्दैछन्? माओवादी केन्द्र छाडेका नेताहरू यति बेला जनार्दन शर्माको नेतृत्वमा गोलबन्द भइरहेका छन्। सुदन किराँतीदेखि ओम शर्मासम्म नेताहरू जनार्दन शर्माको टिममा रहेर काम गरिरहेको बेला यो समूहले नयाँ राजनीतिक अभ्यास गर्ने पहल गर्दै जेनजी समूहका युवाहरूलाई समेटेर प्रयास गर्ने र लैजाने विषयमा छलफल गरिरहेको छ। तर यो सम्भव नदेखिएपछि डाक्टर बाबुराम भट्टराईको नयाँ पार्टी गठनको पनि तयारी अघि बढेको छ। माओवादीबाट नेपाली कम्युनिस्ट पार्टीमा नगएकाहरू जनार्दन शर्मालाई नै नेतृत्व मानेर अघि बढिरहेका छन्, तर जनार्दनले आफूलाई नेतृत्वमा भनेर राखिरहेका भने छैनन्। राष्ट्रमा पनि पहिरो राष्ट्रिय स्वतन्त्र पार्टी सुमना श्रेष्ठ छाडेपछि उनले गर्लिन् भन्ने चासो थियो, तर केही भएन। अन्तरिम सरकारको प्रधानमन्त्री कार्यालयलाई सघाउने दावी गर्दै आएकी सुमनाले कुलमार घिसिङ सहित बालेन्द्र शाह समेटेर पार्टी निर्माणको प्रयास गरिन्, तर पनि त्यो सम्भव नभएपछि उनी अहिले पर्ख र हेरको अवस्थामा छिन्। त्यस्तै सुमनापछि रासपा प्रतिनिधि सभाहरूको प्रमुख सचेतक बनिसकेका सन्तोष परिवारले पनि पार्टी छाडे। उनले पार्टी छाडेको घोषणा गरेकै दिन बाबुराम भट्टराई सहित जनार्दन शर्मासँग मिलेर पार्टी घोषणा गर्ने भएका छन्। यो समूह मिलेर मङ्सिर 7 गते एकता घोषणा नै गर्ने भएको छ भने यसरी हेर्दा जेनजी आन्दोलनपछि राजनीतिक दलको संख्या बढेको मात्र होइन कि पुराना दलहरूको मिलनदेखि मुख्य जिम्मेवारी सम्हालेपछि मौनतापूर्वक अर्को पार्टी निर्माण गर्ने कसरत गर्ने नेताहरू पनि बन्न थालेका छन्। यसरी देशको विकास कसरी होला, निकै चौतर्फी प्रश्न उठ्न थालेको छ। सबै पक्षहरू बीचको नवीन समझदारी बिना हुने निर्वाचनले निकास दिँदैन। भदौ 23 र 24 गते आन्दोलनपछि सबै राजनीतिक दलहरूको जग हल्लिएको छ। दलभित्र अब कसरी अघि बढ्ने भन्नेमा पनि तीव्र बहस चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि यो बहस तीव्र छ। पदाधिकारीहरूमा छुट्टा छुट्टै कार्यकर्ता भेला गरिरहेका छन्, जसलाई महामन्त्री भुवन पाठकले पनि अनुशासन विपरीत काम गरेको बताएका छन्। राप्रपा पार्टीको एजेन्डा पनि घरिघरि धर्मराएको देख्न सकिन्छ। संघीयता खारेजी उसको प्रमुख माग मध्ये एक हो, तर प्रदेश सभामुख मन्त्रीदेखि कुनै पद खान बाँकी राखेका छैनन्। यसलाई पाठकले उपयोगिताको सिद्धान्तको जामा भिराइदिएको छ। संघीयता खारेजीको माग गर्ने मध्ये एक उनै भुवन पाठकले पनि बागमती प्रदेशको सभामुख 3 वर्ष खाएर जेनजी आन्दोलनको राप र तापको भर्खरै राजीनामा दिए। तर भदौ 23 र 24 गतेको प्रदर्शनमा राप्रपाको औपचारिक सहभागी थियो भन्ने पाठक सबै पक्षधरहरूको नवीन समझदारी बिना हुने निर्वाचन निकासको धारणा हुन नसक्ने बताएका छन्। राप्रपाको कुनै पनि केही देखिएको छैन। राप्रपाभित्र जे पनि हुन सक्ने प्रष्ट रूपमा देखिएको छ। राप्रपाले न त निकास दिन सक्छ न त विकास दिन सक्छ। राप्रपाले आफ्नो प्रतिबद्धता मात्र गर्ने तर केही गर्न नसक्ने प्रष्ट देखिएको छ। राजा ल्याउँछौ भन्दै राजाको नाममा आफूहरूले खाने, अर्थात् राजाको नाम बेचेर आफू मोटाउने र आफू छोटे राजा हुने यहाँ देशभित्र प्रचलन नै चलेको छ।
निर्वाचनका निम्ति हदसम्म सहयोग गर्ने चीनको प्रतिबद्धता रहेको छ। नेपालका लागि चीनका राजदूत छङ वाङले पनि आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चीनबाट नेपाल सरकारलाई हर सम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी निर्वाचनमा अन्तरिम जारी त्रिपक्षीय सहयोगका परियोजनामा पनि प्रगति भएका असन्तुष्टि व्यक्त गर्ने चिनिया राजदूतले बेल्ट एन्ड रोड परियोजनामा पनि उल्लेखनीय प्रगति भएको बताएका छन्। शुक्रबार साझा मूलधारका प्रमुख सञ्चारहरू माध्यमहरूमा प्रमुख तथा सम्पादकहरूमा भएको छलफलमा उनले नेपाल व्यापार, लगानी, औद्योगिक पार्क निर्माण लगायत सबैतिर प्रगति भएको छ। केही आयोजनामा केही विलम्ब हुन अस्वाभाविक पनि रहेको बताएका छन्। बीआरआई परियोजनामा प्रगति भएको छ। ती सबै प्रशासनिक प्रक्रियामा छन्। तिनको सफल कार्यकालका निम्ति स्थायी सरकार अपरिहार्य छ। आगामी चुनावपछि बन्ने सरकारबाट ती परियोजना द्रुत गतिमा कार्यान्वयन हुन सक्छन्, राजदूत छङले बताएका छन्। र हामी अन्तरिम सरकारसँग पनि निकट समर्थन र समन्वय गरिरहेका छौँ, काम गरिरहेका छौँ। तर यो सरकारले म्यान्डेट आम निर्वाचन गराउनु भएको हामीले निर्वाचनलाई नै प्राथमिकता राखेर काम गरिरहेका छौँ र हेरिरहेका छौँ। चीनले हालै सार्वजनिक गरेको पर्ववृक्षीय योजनाको नेपाल लगायत सबै छिमेकीका निम्ति आर्थिक विकासको ढोका खोल्ने जानकारी दिँदै चिनिया राजदूतले नेपालको आवश्यकता अनुसार योजना तर्जुमा गरिएको बताएका छन्। नेपालका कृषि उत्पादनलाई चिनिया बजारीकरण गर्नुपर्ने परियोजनाको काम भइरहेको छ। हाम्रो तयारी अन्तिम चरणमा पुगेको छ। पर्वञ्चीय योजनामा पनि विशेष गरी र विशेषमा हेर्ने हो भने जानकारी दिँदै दूतावासले भनेका छन्, ती योजना चीन र नेपालका निम्ति वरदान साबित हुने पनि उनले कथन गरेका छन्। नेपालको राजनीतिक स्थायित्व, विकास र समृद्धि नै चीनको चाहना भएको दोहोर्याउँदै उनले अन्तरिम सरकारसँग निकट सम्पर्कमा रहने चीनले काम गरिरहेको बताएका छन्। रणनीति, योजना तथा भरपर्दो विकास साझेदारको अभावमा नेपालको विकास सुस्त गतिमा भएको विशेषण सुनाउँदै उनले नेपालको विकासमा सघाउन चिनिया पूर्वपञ्चीय योजना नेपालको विकासको परियोजना पनि सहभागिता गराइने जानकारी गराएका छन्। अन्य छिमेकीलाई पनि सघाउने परियोजना 15औं पर्ववर्षीय योजनामा समेटिएको उनले बताएका छन्। ताइवान, हङकङ, मकाउ, चिनाउ र अभियानजु भूभाग हुने भन्ने मान्यतालाई नेपालका सबै सरकारले स्वीकार गरेर एक चिनिया सिद्धान्तप्रति अटल र एकबद्धता जनाएर तर्जुरूप व्यवहार गरेकोमा आभार व्यक्त छु भन्दै चिनिया राजदूतले यस्तो बताएका छन्। नेपालभित्र अब मन्त्रीपूर्ण सुधार ल्याउनु पर्ने समेत बताएका छन्। अब जसरी पनि नेपालभित्र चीनले विकास गर्ने, कुनै पनि हालतमा दुःख नदिने, सबै कुराहरूमा मिलाएर लैजाने र कुनै पनि कूटनीतिज्ञ गर्नु परे चीन र नेपाल बीच हुनुपर्ने उनले यस्तो बताएका छन्। यसैगरी निर्वाचनको वातावरण बनिसकेको छ, सञ्चार मन्त्री खरेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खनालले आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको बताएका छन्। दक्षिण कोरियाको भ्रमणमा रहेका सञ्चार मन्त्री खरेलसँग पत्रकारसँग महासंघ दक्षिण कोरिया शाखाले शुक्रबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा निर्धारित मितिमै निर्वाचन हुने विश्वास गरेका छन्। फागुन 21मा निर्वाचन गर्छौं, निर्वाचनका लागि वातावरण बनिसकेको छ। सञ्चार मन्त्री खरेलले भने भयरहित निर्वाचनका लागि सुरक्षाको वातावरण पनि बनिसकेको छ। नेपाल प्रहरीमा नयाँ प्रवृत्ति आएको छ। कुनै पनि राजनीतिक दलको निर्वाचनमा भाग लिन्नौ भन्ने छैनन्। केही दलले निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउनु पर्छ भनेर चासो देखाएका छन्। सरकारले र सरकारको प्रवक्ता समेत रहेका मन्त्री खरेलले निर्वाचनका लागि सरकार र राजनीतिक दलले वातावरण बनाउनु पर्ने जोड दिएका छन्। उनले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम र भ्रष्टाचार नियन्त्रण तथा रोजगारी र नवप्रवर्तन भएको उल्लेख गरेका छन्। मन्त्री खरेलले एआई डिजिटल ट्रान्सफर्मेसनको नै नेपालको भविष्य भएको बताएका छन्। उनले डिजिटल रूपान्तरणमा संसारको प्रतिष्ठित मुलुक कोरियाबाट ज्ञान, सिप, अनुभव हासिल भएको तथा नेपालले भर्खरै राष्ट्रिय एआई केन्द्र स्थापना गरेको सन्दर्भमा एआईको विस्तारका लागि कोरियन सरकारबाट थप सहयोग अपेक्षा गरिएको छ। विदेशमा रहेका नेपालीको र नेपाल बनोस्, शान्ति, स्थिरता र सुशासन प्रतिबद्धता होस् भन्ने चाहना रहेको मन्त्री खरेलले उल्लेख गरेका छन्। उनले भन्ने तपाईहरूमा देश बनोस् भन्ने भावना छ। यो सरकारले नराम्रो गलत गर्ने छुट छैन। व्यवहारिक रूपमा कति गर्न सकिन्छ थाहा छैन, तर नराम्रो चाहिँ अवश्य गरिने छैन। 5 महिनाको अवधिमा केही स्थिरता बनाउनेछौँ।
प्रचण्डको नाटकीय एकतामा नजाने भन्दै माओवादीको सिंगो नगर कमिटी नै शर्माको अभियानमा लागेको छ। नेकपा माओवादी रुकुम पश्चिमको मुसिकोट नगर कमिटिको प्रचण्डको नाटकीय एकता प्रक्रियामा नजाने घोषणा गर्दै जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियानमा जोडिने निर्णय गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै माओवादी नगर कमिटी अध्यक्ष दलबहादुर खड्काले शर्माको अभियानमा जोडिएर विकृति, अनियमितता र भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गर्ने बताएका छन्। उक्त नगर कमिटीले पार्टीभित्र रहेका विभिन्न काण्डहरूमध्ये छानबिन, नेताहरूको सम्पत्ति शुद्धिकरण, आन्तरिक पार्टी रूपान्तरण, सुशासन प्रबन्धन, युवा सहभागिता र नियमित महाधिवेशन जस्ता अत्यावश्यक वर्तमान मनोविज्ञानमा आधारित विषयहरूलाई प्रचण्डले व्यवस्था गरी टिम्पिङ साइड थप्न थालेको भन्दै आरोप लगाएको छ। खड्काले भनेका छन्, कतिपय पार्टी र नेताहरूसँग बृहत वाम एकताको नाममा रचिएको नाटकीय हामी स्वीकार गर्नेवाला छैनौँ र हामी त्यसको लागि तयार छैनौँ। उनले प्रचण्डले भ्रष्टाचारमा छानबिन गरिरहेका र विगतमा देशलाई असफल राष्ट्र बनाउन योगदान गरेका थोत्रा बसका ड्राइभरहरूसँग एकता गरेको पनि बताएका छन्। खड्कालाई र खड्काका भनाइ अनुसार प्रचण्ड आफै पनि माओवादी विचार र दृष्टिकोणलाई पूर्ण रूपले विसर्जन गरी नाम मात्रको कम्युनिस्ट पार्टी निर्माणको नाटक नेपाली जनताका लागि एक दुखद क्षण भएको समेत बताएका छन्। नगर कमिटीले प्रचण्डले आफू बसेको झुपडी नै आगो लगाएर अर्को बाहुखड्डी घरमा सरेको पनि आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, यस्तो गरिसकेपछि महान जनयुद्ध र जनआन्दोलनलाई आत्मसात गरेर नयाँ विचार, नयाँ कार्यभार सहितका युवाहरूको अपमान हुने गरेको भन्दै पार्टीमा नरहने घोषणा गरेको छ। अब कुनै पनि हालतमा प्रचण्डको पछाडि नलाग्ने, प्रचण्डको पछाडि लाग्नुभन्दा बरु अरू अरू पार्टीमा लाग्नु, अर्थात् आफै केही गर्नु, जनताको आफै सेवा गरेर बस्नु, तर कहिले पनि प्रचण्डको पछाडि नलाग्नु भन्दै यस्तो बताएका छन्। सिंगो नगर कमिटी सबैजना यति बेला जनार्दन शर्मा पक्षधरमा उभिएर उता गएका छन्। राजनीतिक दल र युवा पुस्ता एकबद्धता हुनुपर्दछ, गेवालीको भनाई। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवालीले राजनीतिक स्थायित्व एवं विकासका निम्ति सबै राजनीतिक दल र युवा पुस्ता एकबद्धता हुनुपर्ने जोड दिएका छन्। प्रेस चौतारी गुल्मी शाखाले आज तमघासमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले देश विकासको पहिलो शर्त राजनीतिक स्थायित्व भएको बताएका छन्। नेता गेवालीले नेपाललाई आत्मबलका साथ पुनर्ऊर्जाशील बनाउने, जनता माझ उपस्थिति भई उनीहरूका भावना बुझ्ने तथा पार्टीलाई सुव्यवस्थित ढंगले रूपान्तरण गर्ने अभियान सुरु गरेको बताएका छन्। हालकै जेनजी आन्दोलन र घुसपैठ भएको तथा सुनियोजित ढंगले सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा आगजनी गरेको टिप्पणी गरेका छन्। र यस्तै कारणले गर्दा यति बेला देश स्थिरतातर्फ नरहेको समेत उनको भनाइ थियो। अब के गर्ने, अब के नगर्ने भन्दा पनि अब के कसो भनेर जाने होइन, अब देशको विकास सबैले गर्नुपर्ने, देशमा जे जेले भइसकेको तर आफूहरूले त्यसमा फेरि पनि दम उठाएर लाग्ने बताइसकेका छन्। पूर्व युवरानी हिमानीद्वारा पाटन बाङ्लामुखी मन्दिरमा पूजा भएको छ। पूर्व युवरानी हिमानी शाहको पाटनको बाङ्लामुखी मन्दिर पुगेकी छन्। उनले मन्दिरमा पूजाआजा र दर्शन गरेकी छन्। हिमानी ट्रस्टबाट सक्रिय रहँदै आएकी शाह धार्मिक गतिविधिहरूमा पनि सहभागी हुँदै आएकी छन्। र यस्तै समाचारले गर्दा यति बेला राजालाई ल्याउने ल्याउने तहल्का पिटिएको छ। अब राजा आउँछ कि आउँछ कि भन्ने पनि देखिएको छ, तर कुनै पनि हालतमा केही भएको छैन। तर के हुने के नहुने भन्दा पनि अब कसरी जाने भन्ने विषयमा सबै पार्टीले सोच्नु पर्ने हो। तर सबै पार्टीहरू आफ्नै स्वार्थमा ल्याबद्ध भएको कारणले गर्दा यति बेला राजनीति, नेपाली राजनीतिमा निकै उथल पुथल भएको प्रष्ट देख्न सकिन्छ। पोखरामा बुद्ध एयरको विमानमा चिल ठोकियो, परीक्षणपछि काठमाडौँ फिर्ता। चरा ठोकिएपछि ग्राउन्डेड बुद्ध एयरको विमान प्राविधिक परीक्षणपछि काठमाडौँ फिर्ता भएको छ। शनिबार कार्तिक 29 बिहान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ उड्न लागेको फ्लाइट नम्बर 604 को विमान टेक अफका क्रममा चिलसँग ठोकिएको थियो। त्यसपछि विमानलाई पार्किङ क्षेत्रमा फर्काइएको थियो। उक्त विमानको प्राविधिक परीक्षण गरी काठमाडौँ फिर्ता गई पठाएको बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कणले जानकारी दिएका छन्। यति बेला निकै बमण्डर मचिएको छ। नेपालभित्रको वैधानिकतालाई अब कसरी लैजाने भन्ने विषयमा पनि निकै बमण्डर मचिएको छ। एमाले आज देशभर जनसभा गरिरहेको छ। आजको जनसभामा के भयो भन्ने विषयमा पनि खासै देखिएको छैन। आज गरेको जनसभामा खासै मानिसहरू भने देखिएका छैनन्। एमाले शक्ति देखाउँछौँ भन्दै प्रत्येक जिल्लामा जनसभा गरे तापनि जनसभामा खासै मान्छे नै नदेखिएको यति बेला प्रष्ट रूपमा देख्न सकिन्छ। माइती घरमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको प्रदर्शन। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले काठमाडौँको माइती घरमा नयाँ सामाजिक व्यवस्था र नयाँ संविधानको मागसहित प्रदर्शन गरेको छ। शनिबार कार्तिक 29 गते दिउँसो संविधान निर्माण सहितका विभिन्न माग राखेर प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीले जेनजी विद्रोहको मर्म र भावनाको आत्मसात गरौँ, आजको समयको विद्रोहको सम्भावनालाई नयाँ उचाइमा लगाउँ र विद्रोहलाई क्रान्तिको रूपान्तरण गरौँ, भ्रष्टाचारीलाई कारवाही गर र समाजवाद सबै रूपहरूलाई सङ्घर्ष गर, राष्ट्रिय स्वाधीनता र वैज्ञानिक मौलिकताको रक्षाको सङ्कल्प गरौँ, वैदेशिक दलालहरू होसियार लगायत नारा लेखिएका प्लेटकार्डहरू बोकेर माइती घर मण्डलाहरूमा यति बेला घुमेको अर्थात् नाराबाजी गरेको देख्न सकिएको छ। मधेसमा भारतले आन्दोलन भड्काउने काम गर्यो, मुख्यमन्त्री यादवको भनाई। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मधेसमा आन्दोलन भड्काउने कार्य भारतको भूमिका रहेको आरोप लगाएका छन्। शनिबार कार्तिक 29 गते जनकपुरमा मधेसवासीका नाममा सम्बोधन गर्दै उनले वीरगञ्ज स्थित भारतीय काउन्सिलका प्रतिनिधिहरू मार्फत आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको जिकिर गरेका हुन्। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको उनले बताएका छन्। आफूमाथि समेत सुरक्षा थ्रेट रहेको पनि उनले उल्लेख गरेका छन्। सुरक्षाकर्मीले आफूलाई सुरक्षा चुनौती रहेको भन्दै आएको उनले सुनाएका छन्। उनले आन्दोलनकारीहरूले आफूलाई निशाना बनाएको समेत जिकिर गरेका छन्। उनले आफू संवैधानिक ढङ्गबाट सरकारको नेतृत्वमा आएको र
कुनै माग नभए संवादतर्फ समाधानको बाटोमा अघि बढ्न पनि आन्दोलनकारीलाई राजनीतिक दलहरूसँग आग्रह गरिएको छ। मुख्यमन्त्री यादवले भारतीय पक्षले दबाब दिएको कारण मध्य प्रदेशमा आन्दोलनकारीहरूसँग वार्ता बस्ने वातावरण समेत बन्न नसकेको जिकिर गरेका छन्। मुख्यमन्त्री सरोज कुमार यादवको भनाई मध्य प्रदेशमा पनि वीरगञ्जमा रहेका काउन्सिल अफिसरहरूले प्रतिनिधिहरू सिधै आएर दलहरूसँग प्रत्यक्ष संवाद रहेर दलहरूलाई थ्रेट गर्ने, दलहरू फोडिदिन्छु भन्ने, दलहरू जुटिदिन्छु फुटाइदिन्छु भन्ने, नेताहरूलाई थ्रेट गर्ने प्रकृतिबाट नै यो खालको दिन प्रतिदिन क्षण क्षणमा सहमति हुने र सहमति भङ्ग गर्ने वातावरण सिर्जना भएको जानकारी गराउन चाहन्छु। मलाई नेपाल सरकारको आर्मीको सुरक्षा मलाई छ, सशस्त्र प्रहरीको सुरक्षा मलाई छ, नेपाल प्रहरीको सुरक्षा मलाई छ, तर पनि मलाई सुरक्षा थ्रेट छ भन्ने माननीय सभामुख ज्यूको सुरक्षामा एउटा टुकडी नै छ, प्रहरीको अन्य मन्त्रीहरूलाई पनि सुरक्षा छ। त्यसो भएको हुनाले हामीसँग पनि सुरक्षा निकायकै रिपोर्टिङ अनुसार मुख्यमन्त्री ज्यू कार्यक्रम कम गर्नु पर्यो, सीमित कार्यक्रमहरू गर्नु पर्यो, अलिकति सुरक्षा चुनौती छ, अलिकति संवेदनशीलता भइदिनु पर्यो भनेर आइसकेपछि यी विषयवस्तु मैले कसलाई भन्ने, सुरक्षा थ्रेट मलाई कोबाट छ, अरू जनताबाट त हुँदैन, त्यो आन्दोलनकारीबाट नै हुन्छ। त्यसकारण म सुरक्षित छैन भने कुनै अन्य व्यक्ति त सुरक्षा हुन सक्दैन, म सुरक्षित छैन भने अन्य दलको माननीयहरू सुरक्षित हुन सक्छन्। मलाई आक्रमण गर्दाखेरि मेरो पार्टीका कार्यकर्ता र मेरो समर्थकहरूलाई आक्रमण गर्लान् भन्न सकिन्छ, न्युज एजेन्सीलाई बताएका छन्। एनपीएल तयारी पूरा, टिकटबाट 12 करोडसम्म उठाउने क्यानको लक्ष्य। नेपाली क्रिकेटर संघ क्यानले नेपाल प्रिमियम लिग एनपीएल को दोस्रो संस्करणको तयारी पूरा भएको जानकारी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले मङ्सिर 1 गते सोमबारदेखि सुरु हुने एनपीएल को पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। नेपाल प्रिमियम लिग एनपीएल को दोस्रो संस्करणको अधिकांश खेलहरू प्यालेन्डेटबाट पनि डे नाइट म्याच क्यानले जनाएको छ। एनपीएलको विजेताले 1 करोड 10 लाख राशिको पुरस्कार प्राप्त गर्ने क्यान सचिव पारस खड्काले जानकारी दिएका छन्। उनले क्यानले एनपीएलको दोस्रो संस्करणलाई भव्य बनाउन पछिल्लो 5 महिनादेखि निकै मेहनत गरेको र डे नाइट म्याच खेलाउन तयार भएको बताएका छन्।
क्यानले दोस्रो संस्करणमा पनि विभिन्न स्पोन्सर, टिकटक र अन्य मार्फत पनि करिब 30 देखि 40 करोड रुपियाँसम्म आम्दानी हुने अपेक्षा गरिएको छ, जसमा टिकट बिक्रीबाट मात्रै न्यूनतम 8 करोडदेखि अधिकतम 12 करोडसम्म उठाउने लक्ष्य रहेको क्यानका कोषाध्यक्ष पदम बहादुर खड्काले जानकारी दिएका छन्। यति बेला निकै बवण्डर मचिएको छ। देशको पछिल्लो राजनीतिक अवस्थाले गर्दा पनि निकै चपेटामा परेको छ। एनपीएलको खेललाई भव्य र सभ्य बनाउनको लागि हामी सबैले अनुरोध गर्दछौँ, देशभित्रको खेललाई सबैले सम्मान गरौँ।